धेरै बेसरी बेसरी कराएर बोलाएको बोलाइ गर्नुभएको थियो। अनि त्यसपछि म जानै पर्ने भएर म गएको कि। त्यति बेला उहाँहरूले ड्रिङ्क मगाउनु भएको थियो, 884 हाफ मगाउनु भएको थियो, अनि आइस क्युब मगाउनु भएको थियो, अनि त्यो टेबलमा भएको प्लेट उठाइदिनु भनेर भन्नुभएको थियो। अनि त्यसपछि मैले त्यो टेबलमा भएको प्लेटहरू उठाएर अनि उहाँहरूले अर्डर गर्नुभएको ड्रिङ्क ल्याइदिन्छु भनेर टेबलमा भएको प्लेट उठाउँदै थिएँ। अनि एकजना चाहिँ दीपक सापकोटा सरले चाहिँ के भन्नुभयो भन्दाखेरि, तिमी त कति राम्रो रहेछौ, तिमी त मलाई मन पर्यो भनेर पनि भन्नुभएको थियो। अनि मैले चाहिँ जुन अहिले हस्पिटलमा एडमिट हुनुभएको नि सर, उहाँ सरले चाहिँ मेरो ब्याकमा टच गर्नुभएको थियो कि।
बेसरा सर।
ब्याकमा टच गरेपछि चाहिँ मलाई एकदम रिस उठ्यो। अब मैले थियो होला, अनि 10, 15, 20तिर चाहिँ म निस्केको थिएँ। त्यति बेला चाहिँ दाइ आउँदैछु लिनलाई भनेर भन्नुभएको थियो। अनि म चाहिँ तल एकछिन कुरेर बसेँ। अनि दाइ आएर कल गरेर अलिकति बाहिरसम्म निस्क्यो, हामी जाने गल्लीको अलिकति अगाडिसम्म आऊ भनेर भन्नुभयो। अनि म चाहिँ गएँ अलिकति उतापट्टि जुन जुन ठाउँमा उहाँले मलाई समात्न खोज्नु भएको थियो नि त्यो ठाउँसम्म पुगेँ। अनि त्यो ठाउँमा पुगेर दाइलाई फोन गर्दै थिएँ मैले यहाँ छु भनेर। दाइलाई यसरी फोन उठाएर दाइसँग बोल्दै थिएँ। पछाडि फर्केको त उहाँले डाइरेक्ट आएर आउजाम भन्यो, यसरी अँगालै खोज्नु भयो कि उहाँले मलाई। अनि म थुचुक्क बसेर उहाँभन्दा अलिकति डिस्टेन्समा गएँ। अनि त्यसपछि केही गर्नुहुन्न होला नि, अब ड्रिङ्क गर्नुभएको छ त्यसरी त्यही ड्रिङ्क गरेको भएर होला भनेर म अलिकति उहाँभन्दा टाढा नै बसेँ कि। अनि त्यसपछि अर्कोचोटि पनि उहाँले आइज कि आइज जाम आइज जाम भनेर डाइरेक्ट त भन्नुभयो कि त्यसपछि मलाई। अनि त्यसपछि म चाहिँ डराएर बाटो पारी क्रस गरेँ। अनि मैले चाहिँ हाम्रो रेस्टुरेन्टको स्टाफहरूलाई किचनहरूबाट, किचनकै स्टाफहरू हुनुहुन्थ्यो कि उहाँहरू सबै, अनि सबैलाई बोलाउँदै थिएँ। एकजना चाहिँ माथिबाट हाम पनि फाल्न लाग्नुभएको थियो कि, केही भयो कि केही गर्यो कि भनेर हाम पनि फाल्न लाग्नुभएको थियो। अनि त्यसपछि हाम फाल्दै गर्दाखेरि अनि यता दिदीले चाहिँ, रेस्टुरेन्टको दिदीले चाहिँ यो दाईको सम्झना खाजा घरको दिदीको बुढालाई दिदीले चाहिँ सटर खोलिदिनु भयो। अनि त्यसपछि सटर खोलेपछि हजुर सटर अरूलाई थुनिदिएर अनि त्यसपछि मेरो पछि पछि मलाई पछ्याउँदै जानुभएको रहेछ कि।
उहाँले सटर लाएर अनि अरूलाई थुनिदिएर अनि बहिनीलाई लखेटेको।
म पनि मैले सडनली नै देखेको कि उहाँ मेरो पछाडि हुनुहुन्छ भनेर, मैले पहिला पनि देखेको थिइनँ। अनि त्यसपछि उहाँले मलाई त्यसरी समात्न आउँदाखेरि म भाग्दै गएँ। अनि दिदीले चाहिँ सटर खोलिदिइसक्नु भएको रहेछ। अनि त्यसपछि एकजना भाइ, मेरै भाइको भाइ नै पर्नुहुन्छ, रिलेटिभ्स जस्तै हाम्रो त्यहीँको स्टाफ। अनि उहाँले चाहिँ उहाँलाई समातेर चाहिँ के भयो भनेर सोध्नु थियो, दाइले पनि सोध्नु भएको थियो। अनि त्यसपछि यहाँको दाइले पनि सोध्नुभयो के गर्यो के भयो के गरेर किन रोको यसरी भनेर सोध्नुभयो। अनि त्यसपछि मैले यसरी यसरी समात्न आयो त्यो मान्छे भनेर म चाहिँ एकदम बेसरी रोएँ कि। त्यति बेलाको कुरा मलाई त्यतिभन्दा अरू केही पनि थाहा छैन कि, म एकदम त्यो होसै छैन कि। अनि त्यसपछि दाइले त्यति कुरा सुनेर गएर त्यो मान्छेलाई मलाई बचाउँछु भन्दाखेरि दाइ नभएको भए त जे पनि हुन्थ्यो नि त मसँग त। अनि त्यसपछि मलाई बचाउँछु भन्दाखेरि दाइले एक झापड मात्रै हान्नुभएको, त्यो पनि थाहा छ मलाई। दाइले एक झापड हानेको पनि हल्का चाहिँ मलाई याद छ। अनि त्यसपछि त्यहाँ पछिबाट चाहिँ डाइरेक्ट मलाई त्यस्तो गर्न खोजेको भएर दाइले एक झापड हान्नुभयो। अनि एक झापड हानिसकेपछि चाहिँ त्यो मान्छे त्यहाँ त्यस्तो भयो। अनि त्यसपछि पछि हामीले प्रहरीलाई खबर गरिसकेपछि प्रहरी आयो। अनि प्रहरीकै जिम्मा लगाएर हामीले पठाइदियौँ उहाँलाई चाहिँ। त्यही हो भएको चाहिँ त्यही दिनमा। उहाँले चाहिँ मलाई टचै गर्नु, माथि क्याबिनमा त टच गर्नुभएको, काउन्टर अगाडि पनि उहाँले जानी जानी मेरो कम्मरमा हात लानु भएको कि, त्यो सिसिटिभीमा क्याप्चरै भयो त्यो कुरा चाहिँ।
अनि किचनमा जाने आउने गरिरहनुहुन्छ नि त्यो।
हजुर किचनमा चाहिँ जाने आउने, अनि त्यसपछि अरू गेस्टको टेबलमा गएर के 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 बोल्ने, अनि हाम्रो बारको मिसलाई, सरलाई, म्यानेजर सरलाई हान्छु जस्तो गरेर हात उठाउने त्यस्तो पनि गर्नुभयो कि, सबै सिसिटिभीमै क्याप्चर भइसक्यो।
अनि उहाँले त्यो खाएको रक्सी खाएको पैसा पनि तिर्न नसकेको अवस्था थियो।
हजुर रक्सी खाएको बिल चाहिँ उहाँले दिन सक्नु भएको थिएन। अनि त्यसपछि हाम्रो त्यहाँको सरहरूले चाहिँ के भन्नुभयो भन्दा स्कुटर यहीँ राखेको छ, हजुरहरू भोलि आएर बिल पेमेन्ट गर्नु, अनि त्यसपछि स्कुटर लिएर जानु भनेर त्यो सल्लाह भएर चाहिँ उहाँहरूलाई जान दिएको थियो कि हामीले। अनि जान दिँदाखेरि चाहिँ उहाँहरू तल गएर धेरै बेरसम्म मलाई वाच गरिराख्नु भएको थियो कि उहाँले पहिल्यैदेखिबाट। त्यहाँ म दाइलाई कुरेर तल मार्ट अगाडि बस्दा पनि उहाँ मेरो नजिकैबाट हिँड्न खोज्ने। अनि त्यति बेला म तर्केर तलै झरेछु कि बरु पानीमा रुझेन रुच्छु, यो मान्छेको नजिक म पर्दिनँ भनेर। यहाँ बस्ने दाजुभाइहरू सबैले देख्नुभयो कि, दाइहरू भाइहरू अब को को हुनुहुन्थ्यो सबैले देख्नुभयो। त्यही हो त्यो दिनमा भएको चाहिँ।